हेलो साथीहरू, सबैजनालाई नमस्कार। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यो चाहिँ मेरो अर्को नेक्स्ट बारी, फुलबारी अनि तरकारी बारी पनि। यहाँ हेर्नु न, यहाँ तोर कति धेरै फलेको छ, कति धेरै, कति धेरै, दुई चारवटा बोट थियो, कति धेरै फलेको छ है। अनि आज चाहिँ खोर्सानी रोप्ने बहिनी यहाँ इस्कुस छ है। अनि टमाटर पनि छ, हेर्नु कति हेल्दी छ है, कस्तो हेल्दी, कस्तो राम्रो छ है। अनि बहिनीले चाहिँ खोर्सानी रोप्दैछिन्। अब यो खोर्सानी फल्छ अनि हजुरहरूलाई देखाउँछु ल। हाम्रो चाहिँ सानो सानो खेतीबारीहरू चाहिँ भइबस्छ क्या। अनि यो मेवा ठङ्ग्रङ्ग हेर्नु न, यहाँनिर के भएको यस्तो, यो हेल्दी नै छैन क्या, यसलाई मल नपुगेको कि के भएको। अनि यो चाहिँ कागती, यो चाहिँ मैले झापाबाट ल्याएर रोपेको, हेर्नु न कति राम्रो छ। यो पनि यसपालिदेखि चाहिँ फुल्छ होला जस्तो लागिरहेछ। अब फुलेपछि फलेपछि म हजुरहरूलाई भन्। अनि यहाँ रुद्राक्षको बोट, यो ठुलो के होला भन्नुहुन्छ नि, रुद्राक्षको बोट यत्रो ठुलो बडो हुँदो रहेछ। रुद्राक्षको बोट चाहिँ मैले पनि पहिलोपल्ट देखेको। अनि यहाँ मेरो छिमेकीहरू, उहाँहरूले चाहिँ आफूले सबै रोप्नु भएको छ। अनि यो छेउछेउमा फुलहरू त अझै मैले देखाएकै छुइनँ हजुरहरूलाई। यो यहाँबाट चाहिँ यसको भ्यू यस्तो छ है।